गाइस, अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। यहाँ चाहिँ अहिले ईश्वरीको र दिदीको डान्स प्र्याक्टिस चल्दैछ बबाल तरिकाले। अनि हामी चाहिँ बसमा चढेर यता आइसकेका थियौँ। अनि यहाँ चाहिँ ईश्वरी र दिदी डान्स हान्दैछन्, सिक्दैछन् है। यतापट्टिको लामो चाहिँ भाले ड्यामे, यो चाहिँ बिचको यो चाहिँ कोको ड्यामे भनेपछि केटीको र केटाको चाहिँ यहाँ छ।
के सानो।
मुखले
यारा तेरे सदके इश्क सिखा मैं तो आई बन ठन, इश्क सिखा हो कि के हो?
ओ
यारा तेरे
यो गीतमा यिनीहरूले टिकटक बनाउँदैछन्। यहाँ चाहिँ अहिले सिक्दैछन्, दिदी पनि नाच्नुहुन्छ अहिले टक्क तरिकाले, बवाल तरिकाले।
भगवान, यो भाइले बेइज्जत गर्नु।
Hi guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि आज चाहिँ हामीहरू बाहिरतिर यसो घुमघाम गर्न जाँदैछौँ। टक्क लाएर आज फ्रेस भएर मस्त बिहान नुहाइधुवाइ गरेर अहिले चाहिँ हामी निस्किँदैछौँ। रुमसुम मिलाएर टक्क फ्रेस भएर अहिले चाहिँ हामी निस्किँदैछौँ। अनि आज चाहिँ हामीहरू हल्का स्पेसल गर्नेवाला छौँ। टक्क लाएर के के हुन्छ हेर्दै गर्नु होला। सो let's go, के के हुन्छ हेरौँ। ईश्वरी चाहिँ टक्क लाएर रेडी भइसके। अनि आज हामी कहाँ जाँदैछौँ भन?
बाहिर जाँदैछौँ घुम्न, धेरै पछि है, धेरै पछि, धेरै पछि, एक महिना भइसक्यो यहाँ बाहिरै गएको छैन कहीँ।
धेरै पछि। अनि आज के गर्छौ त बाहिर गइन?
के पहिल्यै 1 बजीको के गर्ने अहिले गएन।
त्यही पनि जाम, के हुन्छ हेरौँ। अनि हामी चाहिँ
अलिअलि भिडियो बनाउँछौँ, अलिअलि फोटो खिच्छौँ अनि आउँछौँ नि।
के आज त खतरा देखियो त
कति पछि गरेको आज लिपस्टिक लगाएको छैन किनकि ओठ फाट्यो कि।
हो। सो गाइस, हामी चाहिँ निस्किन्छौँ अनि के के हुन्छ हेरौँ। टक्क लाएर ईश्वरीको हालत यस्तो छ आजको लुक्स है त गाइस।
तिमी दिन चढे तिमी दिन ढले तिमी बन्धु सखा तिमी।
त्यही हो गाइस, हामी चाहिँ निस्किन्छौँ अनि टाइम पनि भइसक्यो। अब चाहिँ हामी टक्क लाएर यहाँदेखि सर जान्छौँ अनि अलिअलि सपिङ गर्छौँ। त्यसपछि के के हुन्छ बबाल हुनेवाला छ है आज चाहिँ, हेर्दै गर्नु। अहिले चाहिँ हामी रोडमा आइसकेका छौँ। यहाँ चाहिँ हाम्रो होटेलको छेउमा चाहिँ दामी पेन्टिङ गरेको थियो क्या, अहिले चाहिँ गरेका छन्। अनि यहाँ अहिले भर्खर भर्खर सकियो। अनि यो त चाहिँ हाम्रो होटेल देख्न सक्नुहुन्छ टक्क लाएर यता यस्तो दामी देखिन्छ दिउँसो चाहिँ। आज चाहिँ होटेल बन्द छ अनि रेस्टुरेन्ट होटेल सबै बन्द छ आज चाहिँ। टक्क लाएर यता यस्तो देखिन सक्नुहुन्छ, उतापट्टि दामी भ्यू छ, हजुरले देखिसक्नु भएको छ। अनि यता चाहिँ ईश्वरले यहाँ पेन्टिङमा फोटो खिच्दैछन् गाइस। यस्तो बबाल दामी पेन्टिङ हेर्नु त
अनि यहाँको सिसिएलको फेमस चिज भनेको के हो थाहा छ?
के हो।
यहाँ भिजिटरहरू किन आउँछन् बढी? कोको डेमेर, कोको डेमेर
सो गाइस, यो चाहिँ कोकोनट जस्तै हुन्छ तर कोको ड्यामेर भन्छन्। अनि यो चाहिँ यहाँको फेमस हो।
के भन्छ? कोको डेमेर त भन्दा नि कोको डेमेर भन्छ।
कोको ड्यामेर फल हो यो चाहिँ। अनि यो चाहिँ
योबाट चाहिँ महँगो महँगो औषधि बनाउँछन् अरे, मेडिसिन बनाउँछन्, पर्फ्युम बनाउँछन् अरे। अनि यो चाहिँ कस्तो दामी पेन्टिङ गरे
दामी छ यार, फुलहरू सब छ,
यहाँ। यो जति पनि यहाँ फुलहरू छ नि त, जति पनि यो ठाउँमा फुलहरू पाइन्छ त्यो सबै फुलहरू यहाँ पेन्ट गरेको छ कि यो साइडमा अनि अर्को साइडमा पनि छ। अनि त्यही हो, हाम्रो बस लेट हुन्छ फेरि जानु।
पुरै छ यहाँ। यहाँ सिसेलमा जति पनि फुल छन् सब यहाँ पेन्टिङ गरे। हजुरले ध्यानसँग हेर्नु भने देख्न सक्नुहुन्छ। पुरै यहाँ भित्रभित्र यो त सानो सानो सबै फुलहरू। अनि मेन चाहिँ यिनी दुइटा हुन्, कोको ड्यामे र भाले ड्यामे। यतापट्टिको लामो चाहिँ भाले ड्यामे, यो चाहिँ बिचको यो चाहिँ कोको ड्यामे भनेपछि केटीको र केटाको चाहिँ यहाँ छ।
के सानो ए स्थिति कमी यहाँ के खान
केटीको र केटाको चाहिँ यहाँ छ। त्यो चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। टक्क लाएर यस्तो छ दामी। यो घर चाहिँ यहाँ यस्तो बबाल देखिन्छ है। वाउ, हामीले चाहिँ फोटोसोटो खिच्यौँ। अब चाहिँ हामी यहाँ जाँदैछौँ। के भन्छौ कि तिमी, के चाहियो तिमीलाई?
मलाई चाहिँ फोटो खिच्नु मन छ।
अहिले फोटो खिचौँला नि त, उता गएन जति खिच्यो भने
ओके, तर बस आएन भने
बस आयो नि हिँड्दै जाने। गाइस, टक्क लाएर हामी चाहिँ हिँड्दैछौँ सर लाएर है। सो गाइस, अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। यहाँ चाहिँ अहिले ईश्वरीको र दिदीको डान्स प्र्याक्टिस चल्दैछ बबाल तरिकाले। अनि हामी चाहिँ बसमा चढेर यता आइसकेका थियौँ। अनि यहाँ चाहिँ ईश्वरी र दिदी डान्स हान्दैछन्, सिक्दैछन् है।
यो भाइले मलाई बाउलाई जस्तो देखिएर जस्तो नगर्नु न।
सिक्नु सिक्नु, खै तिम्रोमा गीत छ?
नगर्नु न, नगर्नु भाइ, मार्छु।
के हुन्न क्या, नाच्नु क्या, सिक्नु क्या, सिक्नु।
त्यो बाउले नि यस्तो नगर्नु त भाइ,
सिकिले म बनाइदिन्छु।
ईश्वरी नाच्दा एकचोटि।
यस्तो हो क्या, फेरि गीत थाहा छैन।
यसरी नाच्ने।
त्यो त गाउन मुखले।
यारा तेरे सदके इश्क सिखा मैं तो आई बन ढन इश्क सिखा हो कि के हो?
ओ।
यारा तेरे
यो गीतमा यिनीहरूले टिकटक बनाउँदैछ। यहाँ चाहिँ अहिले सिक्दैछन्, दिदी पनि नाच्नुहुन्छ अहिले टक्क तरिकाले, बवाल तरिकाले।
हे भगवान, यो भाइले बेइज्जत गर्नु।
बा मेरी मुझे क्या परवाह इस अब म दुनिया की जब मुझ पे लगाए पाबंदी में हुई नहीं इस दुनिया का।
ए अनि
अनि तिमी दिन चले
तुमी जिन्दे रे तुही रे
तिमी दिन ढले तिमी यस्तो गर्छ मुखमा त तिमी हो बन्धु सखा तिमी अनि सकिन्छ के
योमा मलाई कस्तो देखिन्छ भन्नु त?
दामी देखियो क्या। ल सुरु सिक्नु सिक्नु।
एकछिन मैले सिकेको छुइनँ अझै। लु ए बोक्नु।
यही अब काम है।
ए ल यसमा तिमी अलिक उता लानु त के यत्रो बम्बडे
होइन क्या, दामी देखियो ल।
तिमी दिन ढले तिमी गीत म बिर्सिएँ क्या रोशन।
होइन, त्यत्तिकै नगाइकन न।
ए 1 2 3 4 5 6 7 8 9 गर्नु गर्नु 9 10 11 12
3 4 5 6 7। फेरि फेरि सुरुबाट भएन, भएन। यो भाइले त म मार्छु होला है।
1 2 3 4 5 6
1 2 3 4
फेरि भन्नु 9 1 2 3 4 5 6 अनि फेरि 1 2
3 4 5 6। अनि
खतरा डान्स चल्दैछ है रोडमा,
3 4 5 6 अनि
म यो भाइलाई म मार्छु है।
अनि यस्तो ल बब्बाल भन्छ ल बनाइ
ध्यान नाच्नु क्या छिटो।
के गीत गाउनुहोस् न गाइदेऊ त। पानको पात
ल
त्यस्तो त होइन पो, हिन्दी गीत सिन्धी गीत के दिदीकोमा बजाएन।
माया
ए ल
सो गाइस यहाँ चाहिँ रोडमा आज डान्स हान्दैछन् दिदीले र ईश्वरीले, खतरा डान्स हाने हान्नु।
एकछिनै
टिकटकमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले है गाइस। टक्क लगाएर आज चाहिँ के छ ईश्वरी, डान्स त कडा हान्ने रहेछ त तिमी अनि दिदीको डान्स पनि खतरा रहेछ यार। ल टिकटकमा आएछ है गाइस, गाउनु गाउनु।
मैले सुने बाँच्न
तिमी बिना
यहाँ राखिदियो।
यस्तो काला सन्दा म बिना
यहाँ चाहिँ गाइस कडा डान्स आउँदैछन् है दिदीहरूले आज।
तिमी
तिमी बिना बाँच्न।
शीतल पङ्खाको प्राण टिकटकमा पासवर्ड मेरो तिम्रै छ नाम र बाँच्न सक्दिन तिमी बिना बाँच्न।
भाइ भयो बौलाउँछु। लु भयो भाइ, लु भयो अब।
सो गाइस अहिले चाहिँ हामीहरू रोडमा मस्त भिडियो सिडियो बनाएर यता बाटोमा हिँड्दैछौँ। हल्का हावा लागेको छ, सुनिएको छ कि नै मेरो आवाज? अनि गाह्रो छ यहाँ यसरी नाचिन भर्खर आएछन्, खतरा डान्स हान्यो त आज त बाटो बाटोमा।
अनि मेरो थोरै सामान नेपालदेखि आएको थियो कि।
सामान आएको थियो घरदेखिको, कपडा लत्तामा गएको थिएँ। अनि अहिले चाहिँ हामीहरू टक्क बाटोमा हिँड्दैछौँ मोबाइल तरिकाले भिडियो बनाउँदै सर लाएर मजा आउँदैछ। आज धेरै दिनपछि बाहिर निस्क्यो।
धेरै एक महिना भएको क्या हामी बाहिर।
यस्तो भ्यूमा मस्त फ्रेस हावा खानै यता यसरी हिँड्दैछन्। अनि अहिले चाहिँ हामी पसल छिर्छौँ होला यस एकछिन पर गएर। ट्याक्क बवाल हुँदैछ है गाइस, हावा लागेको छ हावा। सो गाइस म चाहिँ ईश्वरलाई यो फुल दिँदैछु चोरेर, यहाँ कसको भिल्लाबाट। कोहीले भन्ने हुन् कि गाल गर्ने हुन् कि भन्ने डर छ। मेरो बुढीलाई, मेरो प्यारी बुढीलाई आज म फुल दिएर मनाउँदैछु गाइस।
म रिसाएकै छैन।
I love you बुढी।
I love you too.
के छ हालखबर? के हो धेरै दिनपछि भेटघाट छ नि,
No, अनि धेरै दिनले नै भेटघाट गर्नुहुन्न।
फुल दिए केही भन न मलाई।
Thank you so much. Thank you, thank you, thank you.
So guys अहिले चाहिँ हामीहरू पसलमा गएर सामान किन्यौँ, अलिअलि चाहिने सामान तेल सेल के के छ। अनि ईश्वरी चाहिँ यहाँ टक्क यताको भ्यू हेर्दै चक्लेट खाँदैछन्। किन यस्तो शान्त बस्यो फेरि, डान्स गरी गरी थाकियो कि हो? के बोल्दैनौ?
थकाइ लाग्यो,
ल्याउनु चक्लेट खाऊँ।
मान्छे आयो।
अहिले चाहिँ हामी पसलमा गएर टक्क सामान किनेर यहाँ बसेका छौँ, टक्क हावा खाँदै शीतल हो। अनि यताको भ्यू चाहिँ यस्तो छ, टक्क लाएर यताको सर हेर्नु त वा क्या दामी। अनि ईश्वरी चाहिँ यहाँ बस्छन् पुरै थकित अवस्थामा, डान्स गरी गरी पुरै थाकेछन्।
रमाइलो भयो जो आज ने।
कति हेरे आज बोल न।
के रमाइलो भयो त आज डान्स गरेर, त्यही रमाइलो भयो। अहिले चाहिँ हामी यहाँ बसेका छौँ अनि टक्क लाएर एकछिन यहाँतिर बसेर मस्त सनसेट हेर्छौँ अनि त्यसपछि हामी चाहिँ घर जानुपर्ने हुन्छ।
सनसेटै छैन, बादल छ आज।
अनि यता छ टक्क लाएर देख्नुहुन्छ यस्तो बबाल भ्यू छ सर लाएर है त गाइस। ए या। सो गाइस, अगाडि चाहिँ हामी घर आइसकेका थियौँ। घर आएर खानासाना खाएर मस्त अहिले चाहिँ भिडियो सिडियो एडिट गरेर अहिले चाहिँ सुत्न लागेको छु म चाहिँ। ईश्वरी चाहिँ यहाँ मस्त कानमा इयरफोन लगाएर मुभी हेर्दैछन् मोबाइलमा। ट्याक्क लाएर सुते। यो आजको भ्लग के कसो लाग्यो हजुरहरू कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। अनि जे होस् आज चाहिँ ईश्वरले रोडमा डान्स हानिदिएको थियो, जे होस् रमाइलो भयो आजको दिन, जे होस् राम्रै बित्यो। हजुरहरूलाई यो भ्लग के कसो लाग्यो, भिडियो मन पऱ्यो भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा लिन चाहन्छु। Thank you so much watching. Bye bye guys, see you again.